नमस्कार दर्शकबिनहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र म आज आइसकेको छु गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पछिल्लो जानकारी दिनुको लागि। र म यति बेला छु गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा, भरतपुर चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पछिल्लो जानकारी तपाईहरुले देख्न सक्नुहुनेछ। काम भइरहेको छ र कामको विवरण तपाईले थाहा पाउन सक्नुहुनेछ यो भिडियोबाट। साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनबाट निर्माण भइरहेको थियो र आर्थिक अभावले गर्दाखेरि यो निर्माण काम हुन नसकेको हुँदा बीचमा रोकिएको थियो र त्यसपछि चाहिँ नयाँ ठेकेदार ठेका कम्पनीलाई ठेक्कामा लगाइसकेपछि यो काम निरन्तर चलिरहेको छ र 30 महिनाभित्र यो काम सम्पूर्ण हुने र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालले क्रिकेट इतिहासमा पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला पाउनेछ भन्ने विश्वास हामीले गरेका छौँ। अहिले देखेको दृश्य यो बाहिरबाट देखेको दृश्य हो र म तपाईलाई भित्रबाट गएर पनि गौतम बुद्ध रङ्गशालाको निर्माण कामको जानकारी दिनेछु। कतिको काम भइरहेको छ र कतिको भइसकेको छ, ग्राउन्डको स्थिति कस्तो छ अनि पेभिलियन र प्याराफिटको काम कति भयो, सो त्यो काम पनि म देखाउने छु। भित्र गएर दृश्यहरू देखाउने छु, तपाईले हेर्न सक्नुहुनेछ र भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु, किनकि यो रङ्गशाला नेपालको एउटा गौरवको रङ्गशाला हो। क्रिकेट इतिहासमा 30 देखि 40 हजार दर्शक क्षमताको रङ्गशाला पहिलो रङ्गशाला हुनेछ। सो यो रङ्गशालामा हामीले छिट्टै नेपालको नेसनल गेम पनि हामीले हेर्न सक्नेछौँ, इन्टरनेसनल गेम पनि हामीले हेर्न सक्नेछौँ। त्यसकारण अत्यन्तै नेपाली क्रिकेट इतिहासको लागि एउटा नयाँ परिवर्तन और नयाँ प्रगति र उन्नतिको उज्यालो बनेर आउनेछ यो रङ्गशाला। सो मैले अब चाहिँ भित्र गएर देखाउने छु रङ्गशालाको विवरण कस्तो भइरहेको छ, सम्पूर्ण दृश्यहरू देखाउने छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला। सो म यति बेला छु गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुर चितवनमा र तपाईहरुलाई यसको बारेमा पछिल्लो जानकारी दिन म आएको हुँ। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बाहिरपट्टि छु। यो दृश्य बाहिरबाट देखिएको दृश्य हो। तपाईहरुले यति बेला म चाहिँ अब भित्र जाँदैछु र भित्र यो चाहिँ प्याराफिटको काम भइरहेको छ, देख्न सक्नुहुनेछ। अत्यन्तै राम्रो हैन, र प्याराफिटको काम पनि अति नै भइसकेको देखिन्छ। लगभग लगभग अब दुई तला माथि उठिसकेको छ प्याराफिटको काम, तपाईले देख्न सक्नुहुनेछ। प्याराफिटको काम हेर्नुहोस्, यो चाहिँ बाहिरबाट देखेको दृश्य हो है त। म चाहिँ अब भित्र जाने क्रममा छु। यो चाहिँ बाहिरबाट देखेको दृश्य हो। यति बेला म छु गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुर चितवनमा, तपाईले देख्न सक्नुहुनेछ। म चाहिँ अब भित्र जाँदैछु। यो दृश्य बाहिरबाट देखेको दृश्य हो। सायद आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि काम बन्द भएको देखिन्छ, काम चाहिँ भइरहेको छैन। मेबी यति बेला चाहिँ ब्रेक पनि हुनसक्छ सायद। अस्ति त भइरहेको थियो, अघिल्लो दिन आउँदाखेरि चाहिँ भइरहेको थियो, पर आज चाहिँ काम भइरहेको छैन यति बेला चाहिँ। सो म चाहिँ अब भित्र जान लागेको छु। यो चाहिँ बाहिरबाट देखेको दृश्य हो। यो चाहिँ प्याराफिट भयो, प्याराफिटबाट बाहिरबाट यस्तो दृश्य देखिन्छ। काम चाहिँ अति नै राम्रो भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ माथिल्लो तलामा उठिसकेको छ काम, अनि यो चाहिँ भइरहेको छ। सो म चाहिँ भित्र जान्छु है त।